जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेयर रेणुजीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
यो कथा चितवनको खैरेनी नगरपालिका 3 मा बस्ने सुजन सुवेदी र उनको परिवारको हो, जो अहिले वियोग र अनिश्चितताको गहिरो सागरमा डुबेका छन्। अर्थात् अहिले दोस्रो विपिन जोशी जस्तै भएका उनी 1.5 वर्षदेखि सम्पर्कविहीन छन्। रुसी सेनामा भर्ती भएका उनलाई युक्रेन युद्धबन्दी बनाएर लगेपछि केही खबर छैन। सुजनले 2081 सालको दशैं आउनै लाग्दा युक्रेनको युद्धभूमिबाट आफ्ना बिरामी बुबा खड्गबहादुर सुवेदीलाई अन्तिम पटक फोन गरेका थिए। उनको आवाजमा एउटा आशा थियो, बाबा नेपाल फर्किने चाँजो पाँजो हुँदैछ, अब चाँडै फर्किन्छु, मेरो चिन्ता नगर्नुहोला। दुवै मृगौला फेल भएका 61 वर्षीय खड्गबहादुर ऐलाली जग्गामा बनेको सानो घरको दैलोमा बसेर छोराको प्रतीक्षा गरिरहेका थिए। महिनौपछि छोरोसँग बोल्न पाएको खुसीले उनको कमजोर शरीरमा थोरै तागत भरेको थियो। तर छोराको फर्कने आशा मनमा बोकेर त्यही दशैंको तेस्रो दिन खड्गबहादुरले संसार छाडिदिए। बाबु बितेको 14 महिना बितिसक्यो, तर युद्धबन्दी बनेका सुजनले यो खबर अझै पाएका छैनन्। परिवारमा अहिले सुजनका दाजु सुमन र आमा मात्र छन्। जापानमा वैदेशिक रोजगारी गरिरहेका कान्छा भाइ सौजन अहिले दाजुको खोजी गरिदिन मिडियादेखि फेसबुक पेजसम्मलाई गुहारिरहेका छन्।
मेरो दाईको लागि हो, दाईको रिहाईको लागि हो। 2 वर्ष बितिसक्दा पनि नेपाल सरकारले पहल नगरेको देख्दा र हाम्रो रेड क्रस मार्फत पनि केही जानकारी पाउन नसक्दा एकदम दुःख लागेको छ। यो एउटा लाजमर्दो नै हो देशको लागि, आफ्नो जनताहरूलाई यति दुःख दिएको छ नि। हुन त धेरैले भन्नुभएको छ पैसाको लागि गएको हो भनेर। म उहाँहरूलाई के भन्न चाहनु भन्दाखेरि हो, पैसाकै लागि हो, तर मेरो दाई आफ्नो बुबाको नयाँ जीवनको लागि जानुभएको थियो सामान्यतया भन्नुपर्दाखेरि त।
बाध्यताले रुसी सिपाही बनेका सुजन। हुन त सुजन पढ्दै र काम गर्न विद्यार्थी भिसामा रुस पुगेका थिए, तर युद्ध चर्किएपछि काम ठप्प भयो। एकातिर लिएको ऋण, अर्कोतिर मृगौला फेल भएका बुबाको उपचार खर्चको चिन्ता। यही आर्थिक दबाव र बाध्यताले गर्दा सुजनले रुसी सेनामा भर्ती हुने कठिन निर्णय लिएका थिए। परिवारका कसैले पनि उनलाई सेनामा जान दबाब दिएका थिएनन्। भर्ती भएपछि सुरुका 5-6 महिनासम्म त फोन सम्पर्क भयो, तर जब उनी युद्ध मैदानमा खटिए सम्पर्क टुट्यो। त्यसपछि लगभग 2 महिनापछि एक युक्रेनी पत्रकारले वाट्सएप मार्फत बुवालाई फोन गरेर सुजन युद्धबन्दी बनेको खबर दिए। अहिले सुजन र उनको परिवारले केवल एउटै आशामा बाँचिरहेका छन्, सुजन घर फर्केर आओस् र बुबाको अन्तिम इच्छा पुरा होस्। सुजन सुवेदी जस्तै बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन, मकवानपुरका ईश्वर लामिछाने र गोर्खाका मदन कुमाल पनि हाल युक्रेनी सेनाको नियन्त्रणमा छन्। न त सरकारको यसतर्फ ध्यान गएको छ, न त अन्तर्राष्ट्रिय समुदायसम्म पहुँच बनाउन नै परिवारले सकेका छन्। उनका परिवार केवल उनीहरू घर फर्कने आशामै दिन कटाउन विवश बनिरहेका छन्। हालसम्म 104 नेपालीको मृत्यु। सुरुमा रुसी सेनामा नेपाली पनि भर्ना भएको कुरा न रुसले स्वीकार गरेको थियो न त नेपालले। जब भटाभट नेपालीहरू मर्न थाले, समाचारहरूमा नाम आउन थाले, तब मात्र दुवै देशले स्वीकार गरेका थिए। युक्रेन रुस युद्धमा सबैभन्दा पहिले मारिने नेपाली गोर्खाका सन्दीप थपलिया हुन्। उनी 2080 असार 29 गते युद्धमा मारिएका थिए। नेपाल सरकारले धेरैपछि त्यसलाई पुष्टि गरेको थियो। 6 जना नेपाली मरिसकेपछि मात्र परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर त्यसको पुष्टि गरेको थियो, जुन सङ्ख्या अहिले 101 पुगेको छ। त्यस्तै 125 जना बेपत्ता रहेको जानकारी नेपाल सरकारलाई प्राप्त भएको छ। रुसी सरकारले त्यहाँको नेपाली दूतावास मार्फत नेपाल सरकारलाई मृतकका बारेमा जानकारी गराएको हो। अझ दुःखद कुरा त सन् 2026 सम्म 1 लाखभन्दा बढी विदेशी नागरिकलाई सेनामा भर्ना गर्ने रुसको घोषणाले नेपालीहरू आकर्षित भइरहेको बताइएको छ। अहिले नेपाल आएर रुस फर्केका 16 जना फेरि रुसी सेनामा भर्ना भएका छन्। चोर बाटो प्रयोग गरेर नेपाली अझै रुस पुगिरहेका छन्।